राप्तीसाेनारी गाउँपालिकामै धेरै थारू समुदायको बसोबासमा बाहुल्यता रहेको वडा नम्बर 5 बिनौना खहरे खोला, ताल तलैया, झरना, कन्याराजा मन्दिर, कन्याश्वरी सिमसार, वैष्णवी देवी मन्दिर, रिहार ताल, भगवती मन्दिर र थारू समुदायका कुल देउताका पूजाआजा गर्ने थानहरू रहेको प्रसिद्ध स्थान हो। थारू समुदायको कला संस्कृति, संस्कार, रीतिरिवाज, वेशभूषा, दिनचर्यादेखि चुरे पहाडका श्रृङ्खलाहरू र राप्ती नदीको सेरोफेरोले सजिएको छ बिनौना। साबिक बिनौना गाविसका 9 वडाहरू समेटेर अहिलेको राप्तीसाेनारी गाउँपालिका वडा नम्बर 5 विस्तार भएको हो। वडाको पूर्वमा वडा नम्बर 4 बैजापुर, पश्चिममा राप्ती नदी, दक्षिणमा चुरे पहाड र उत्तरमा राप्ती नदीले घेरिएको छ। वडामा 18वटा टोल छन्। यहाँको घरधुरी सङ्ख्या 1700 रहेको छ भने जनसङ्ख्या 10,000 रहेको छ। सबैभन्दा धेरै जनसङ्ख्यामा थारू समुदाय र बाँकी क्रमशः जनजाति, दलित, क्षेत्री ब्राह्मण छन्। देश संघीयतामा गएपछि 2074 सालको स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिका रूपमा वडाध्यक्षमा झगरू थारू विजयी हुनुभयो। यस्तै वडा सदस्यहरूमा रामबली थारू, रामलौटन थारू, धनसरी ओली र सुषमा कामी हुनुहुन्छ। वडा सचिवमा नारायण विष्ट, सामाजिक परिचालक गङ्गा ओली, मुखिया हुमा डाङ्गी र कार्यालय सहायक सीता केसी हुनुहुन्छ। राप्तीसाेनारी गाउँपालिका कार्यालय रहेको अगैयादेखि दक्षिणमा वडा नम्बर 5 बिनौना अवस्थित छ। यहाँबाट 5 किलोमिटर अगैया नेपालगञ्ज हुलाकी सडक यात्रामा बिनौना पुगिन्छ। यात्रामा बिनौनामा यहाँको कृषि पशुपालन क्षेत्र, ससाना बजार, स्थानीय मानिसहरूको दैनिकी बसोबास, वेशभूषा, सामाजिक सांस्कृतिक पहिचान झल्कन्छ। वडामा जनप्रतिनिधि आएता 3 वर्षको अवधिमा वडामा विकास मात्र होइन, शिक्षा, स्वास्थ्य, आम्दानी र मानिसहरूको सामाजिक राजनीतिक चेतनामा समेत विकास भएको छ। वडाका जनप्रतिनिधिले सुरुवातदेखि वडामा सडक नयाँ ट्र्याक निर्माण, ग्राभेलिङ, कालो पत्रे, विद्युतीकरण, सिँचाइ, खानेपानी र शिक्षामा बढी जोड दिँदै आएका छन्। यो अवधिमा चिलरिया हुँदै राप्ती नदी जाने 400 मिटर सडक, चिलरिया हुँदै उलहुवा 600 मिटर सडक, बन्जरिया हुँदै उलिहुवा जोड्ने 400 मिटर, जब्बरपुरदेखि जोरपानी रामकुटीसम्म 700 मिटर सडक नयाँ ट्र्याक ग्राभेलिङ काम सम्पन्न भएको छ। बिनौना हुँदै कचनापुर शमशेरगञ्ज जोड्ने सडक क्षेत्रमा कालोपत्रे तथा सडक विस्तार भएको छ। सडक विस्तारमा 5 देखि 20 लाखसम्म लगानी भएको छ।
कामहरू पुरा हुनेछ। यो जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रियबाट जुन एउटा चर्चित यो कोरोना भाइरसको जुन चर्चामा जुन यो लकडाउन हुने क्रममा हामीले एकदमै विपद व्यवस्थापन समितिको बैठक बसेर अनि तपाईँको के भन्छन् कि जनतामा जनचेतना जगाउने र एउटा नेपाल सरकारले जुन बनाएको मापदण्ड सामाजिक दूरी कायम हैन राख्ने र बाहिरबाट साथीहरू कोही आयो भने पाहुना पनि नबुलाउने, पाहुना खाना पनि नजाने र हामीले एउटा चेकपोस्ट पनि राखेका थियौँ सर। यो 5 नम्बरको हकमा हाम्रो जुन नेपालगञ्जदेखि आउने जुन बाटो छ, हाम्रो यो मेन बाटो भनौँ न, कृषि सडक, अहिले कृषि सडक नै भन्छौँ, यसमा हामीले चेकपोस्ट राखेका थियौँ। 2टा प्रहरी र 4जना स्वयंसेवक, हामी 24 घन्टै ड्युटी राखेका थियौँ। साबुन र यो त हामीले प्रत्येक व्यक्तिलाई हामीले बाँट्यौँ। 7000 मास्क हामीले वाराबाट खरिद गरेर बाँट्यौँ र तपाईँको 10 पेटी साबुन नै ल्याएको थियौँ हामीले। लगभग 1600 कति साबुन हुन्छ, त्यो चाहिँ हामीले वितरण गऱ्यौँ प्रत्येक घरधुरीलाई। गाउँपालिकाले पनि केही सहयोग गर्यो र तपाईँको सङ्घ संस्था एनजिओ आइएनजिओहरूले पनि केही सहयोग गरेका छन्। चुलो नजल्ने अवस्था भयो भने वाडा अध्यक्षलाई फोन गर्ने र वाडा अध्यक्षले तपाईँको जस्तै जुन हाम्रो विपद व्यवस्थापन समितिका जो सदस्य साथीहरू हुनुहुन्थ्यो, जस्तै सुरक्षाकर्मी अनि तपाईँको रेड क्रस होइन र जनप्रतिनिधिहरू, उहाँहरूले पहिला यकिन गर्ने, उहाँहरूको घरमा वास्तवमा खाना छ छैन भनेर त्यहाँका दुई चारजनासँग सोध्ने, गाउँका यसको स्थिति के हो, त्यो जानकारी गराइसकेपछि अनि हामीले चाहिँ राहत सँगसँगै लिएर जान्थ्यौँ र उसलाई चाहिँ हामीले जुन प्याकेज हुन्थ्यो 12 किलो 16 किलो त्यो प्याकेज हामीले छोडेर आउँथ्यौँ। हामीसँग दुईवटा गाडी छ, एउटा 3 नम्बरमा छ एउटा गाडी र एउटा हाम्रो 7 नम्बरमा छ, यो मान्छे ओसार पसार गर्नको लागि। र इन्डियाबाट भारतबाट जुन आउने दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई हामीले जब उहाँहरू रुपैडिहा पुगिसकेपछि पहिले उहाँहरूले जानकारी गर्नुहुन्छ यतिजनाको टिम हामी आउँदैछौँ र हामीलाई कसरी लग्नुहुन्छ भनेर भन्नुहुन्छ र हामीले उहाँहरू रुपैडिहाको बार्डर काटिसकेपछि उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ र हामीले तपाईँको यहाँबाट गाडी पठाउँछौँ र हाम्रो एकजना प्रतिनिधि पनि जाने गर्छौँ र हामीले उहाँ चाहिँ तपाईँको बढीमा तपाईँको हामीले यो बहुमुखी जुन महेन्द्र बहुमुखी क्याम्पस छ त्यहाँ क्वारेन्टाइनमा राख्ने चलन छ। त्यहाँबाट चाहिँ हामीले बुझेर फेरि उहाँहरूलाई ल्याएर हामीले हाम्रो जुन निर्माण गरेका छौँ यो भोटभवानी माविमा क्वारेन्टाइन, त्यही क्वारेन्टाइनमा ल्याउने गरेका छौँ।
3 वर्षको अवधिमा सडक विस्तारसँगै पुल कलभर्ट निर्माणमा पनि प्राथमिकता दिइएको छ। 10 लाखमा मुरली दमार पक्की पुल, जहरिया खोला, रिहार डाँडा, मनसाई खोला, हरदेवा खोला, उलिहुवा सडक पुल, बरकट्टा खोला पुल, जोरपानी खोला, राप्ती नदीमा पक्की पुल बनेका छन्। 8 लाख लगानीमा जमनेर्दा नालामा कलभर्ट बनेको छ। वडाले 5 लाखदेखि 20 लाख लगानीमा पुल कलभर्ट निर्माण गरेको छ। यहाँका साना ठूला खोलाहरूमा पक्की पुल बनेपछि सबै टोलहरूमा आवतजावत सहज भएको छ।
अब हाम्रो नेतृत्वमा चाहिँ पहिला हामीले बाटोघाटोलाई प्राथमिकता दियौँ। सबै ठाउँमा कच्ची बाटो, ग्राभल बाटो चाहिँ हामीले पुर्याउन सकेका छौँ र त्यसपछि हामी स्वास्थ्यलाई प्राथमिकता दियौँ। स्वास्थ्यमा हाम्रो चाहिँ प्रदेशबाट, वडाकै पहलमा प्रदेशबाट चाहिँ ल्याबको व्यवस्था भएको छ। त्यसपछि भवनहरू के अरे बर्थिङ सेन्टरको भवन हामीले निर्माण गऱ्यौँ। अनि शिक्षातिर पनि स्कुलमा पर्खालहरूको व्यवस्था भएको छ। त्यसै गरी यता के अरे खेलकुदतिर हामीले प्रत्येक वर्ष खेलकुदतिर पनि विकास भन्नाले युवाहरूलाई सामग्रीहरू उपलब्ध गराउने र प्रतियोगिताहरू गराउने गरेका छौँ। योजनाहरू हामीले पहिला मोटामोटी चाहिँ छलफल गर्छौँ र हामी वडा स्तरबाट, बस्ती स्तरबाट भनौँ, बस्ती स्तरबाट चाहिँ हामीले चाहिँ माग गर्छौँ योजनाहरू, कस्तो कस्तो योजनाहरू आवश्यकता छ जनताहरूलाई। बस्ती स्तरबाट योजनाहरू माग गरिसकेपछि त्यो सङ्कलन गरिसकेपछि हामीले चाहिँ बैठक बसेर त्यसलाई चाहिँ अलि चाहिँ बजेटले भ्याउन सक्ने योजनाहरू छनौट गरेर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ।
खानेपानी अन्तर्गत 3 वर्षमा वडा कार्यालयले 25 लाख बराबरको घर घरमा हात्तीपम्प सेट वितरण गर्यो।
1700 घरधुरीमा भूमिगत खानेपानी उपलब्ध गराउन हाते पम्प सेट वितरण भएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले बिनौनामा घर घरमा खानेपानी पुर्याउन स्काई ट्याङ्की निर्माण गरिसकेको छ भने बोरिङ पम्प सेट जडान र पाइप वितरण काम सुरु गरेको छ। प्रदेश सरकारले 40 लाख लगानीमा चिलरिया खेल मैदान नजिकै बोरिङ पम्प खानेपानी आयोजनाको काम थालनी गरेको छ।
जनप्रतिनिधिहरू आइसकेपछि विकासको गति त तीव्र जस्तै देखिन्छ होइन। भन्नाले अब यो बाटोघाटो सडक यो ग्राभलको काम भयो होइन, त्यसपछि यो पिचको काम पनि भइराखेछ। त्यसपछि अहिले आएर हाम्रो यो विद्युतीकरण छ नि, यो विद्युतीकरणको काम पनि एकदम तीव्र गतिमा भइराखेको थियो। तपाईँको अब यो भौतिक संरचना भनौँ न होइन, पर्खालहरू भयो, अरू यो बच्चाहरूलाई बस्ने जुन कार्पेट वर्पेट हुन्छ नि, त्यो पनि यो वडा कार्यालयबाट व्यवस्था भएको छ। अरू अन्य सहयोग पनि गर्छ, यो वडा कार्यालयबाट सहयोग पाइराखेका छौँ हामीहरू।
वडामा जनप्रतिनिधि आएपछि कृषि सिँचाइका लागि 2वटा पक्की पुल निर्माण भए। 10 लाखमा धुमैया खोला र 5,50,000मा बिनौती खोलामा पक्की सिँचाइ नहर बनेको छ। 2,50,000मा 5वटा सिँचाइ बोरिङ पम्प जडान भए। कन्नेश्वरी सामुदायिक वनको पानी सिँचाइका लागि 1.5 लाखको काम भएको छ भने भूमिगत जलस्रोत कार्यालयबाट सिँचाइ बोरिङ पम्प बाँडिएका छन्।
हजुर, बनाइरहेको चिल्लरे पनि, अब यता पनि बनाउने भनिरह, अरू थप गरिरह।
वडा कार्यालयको पहलमा एकमात्र बिनौना स्वास्थ्य चौकीमा 14 लाखमा नयाँ भवन बन्यो। 5 लाखमा भवन मर्मत सम्भार र पर्खाल जडान भएको छ। वडाको बजेटबाट 3वटा खोप केन्द्र निर्माण भयो भने बर्थिङ सेन्टर निर्माण, मर्मत सुधार र खानेपानी चर्पी निर्माण भए। स्वास्थ्य चौकीमा प्रयोगशाला निर्माणसँगै आवश्यक जनशक्ति व्यवस्थापन, औषधिको सहज आपूर्तिका काम भएका छन्।
स्वास्थ्य क्षेत्रमा जस्तो पहिला जिल्ला जनस्वास्थ्य कार्यालय हुँदा जिल्ला जनस्वास्थ्य कार्यालयले जसरी चाहिँ काम कारबाहीहरू गरिरहेको थियो, त्यसको काम कारबाही धेरै हदसम्म भनौँ झन्डै झन्डै 80% काम कारबाही चाहिँ हाम्रो राप्तीसाेनारी गाउँपालिका स्वास्थ्य शाखा मार्फत चाहिँ हुने गर्दछ। त्यसमध्ये अब स्वास्थ्य शाखाबाट लाए अराएको अर्थात् स्वास्थ्य शाखाबाट जुन जुन हाम्रो चाहिँ कार्यक्रमहरू दिइन्छ त्यो कार्यक्रम चाहिँ हामीले गर्छौँ र हामीहरूलाई यहाँबाट जे जे कुराको अभाव भइरहेको हुन्छ, स्वास्थ्य सामग्री लगायत औषधिहरू हैन, त्यो अभाव पूर्तिका लागि पनि यो स्थानीय सरकारले चाहिँ मद्दत पुर्याएको छ। विशेष गरेर स्थानीय सरकार भइसकेपछि यहाँका केही समस्याहरू जस्तो दरबन्दी चाहिँ कमी भयो, अनि त्यसपछि तपाईँको यहाँ औषधि आपूर्तिमा चाहिँ समस्या भयो भने ती समस्याहरू पूर्ति गर्नको लागि चाहिँ स्थानीय सरकार भएपछि सहज चाहिँ महसुस गर्यो। किन भन्दा उहाँहरूलाई चाहिँ सहजै यो हामीले यहाँ चाहिँ दरबन्दी छैन अथवा हामीसँग यो औषधि छैन, यसलाई चाहिँ उपलब्ध गराइदिनु पर्यो भनिसकेपछि उहाँहरूले आफूले चाहिँ गराउन चाहिँ सहज हुन एउटा चाहिँ त्यो देखिएको छ। कुनै कुनै कार्यक्रमहरूमा चाहिँ पहिला जिल्ला जनस्वास्थ्य कार्यालय अन्तर्गत जुन हाम्रो एउटा सिस्टम थियो, त्यो सिस्टम बानी बसिसकेकालाई केही अप्ठ्यारो, केही चाहिँ तपाईँको चेन नमिलेको जस्तो चाहिँ हुन्छ, अन्यथा अरूमा चाहिँ राम्रै देखिन्छ। अब उपचारात्मक सेवाहरूमा चाहिँ हामी स्वास्थ्य संस्थाबाट जस्तो यो सामान्य उपचारहरू होइन, टिबी, लेप्रोसीहरूको यस्ता औषधिहरूको पनि दिने अनि जाँचहरू गर्ने यस्तो हुन्छ भने र भर्खरै यहाँ चाहिँ यो ल्याबको व्यवस्थासहित चाहिँ राख्ने चरणमा छ र ल्याबको दरबन्दी पनि यहाँ चाहिँ गाउँपालिकाको तर्फबाट चाहिँ थप भएको छ। त्यसै मुताबिक केही सामग्रीहरू आइपुगेका छन्, भवन चाहिँ बन्ने क्रममा छ, टेन्डर आह्वान भइसकेको छ। टेन्डर पश्चात भवन बनिसकेपछि त्यो सामानहरूलाई फिट गरेर चाहिँ हामी ल्याब पनि निकट भविष्यमै चाहिँ सुचारू गराउँदैछौँ।
खुल्ला दिशामुक्त भएको यो वडामा वर्षेनी सरसफाइ अभियान चल्ने गर्छ। 2 लाखमा टोलटोलमा फोहोर सङ्कलन गर्ने डस्टबिन वितरण भयो। वडा कार्यालयको बजेट मार्फत सन्तपुरमा प्रतीक्षालय निर्माण, मन्दिर निर्माण, बिनौनामा शिव मन्दिर, चिलरियामा देवी मन्दिर, टरहोमा शिव मन्दिर 2-2 लाखमा निर्माण भएको छ। सिद्धेश्वरी सामुदायिक वनमा सम्य भवानी शिव मन्दिर, रियारथान निर्माण भए। करिब 7 लाख लगानीमा टरुवा, लिलिया, जुरपानी, बिनौना, सन्तपुरमा थारू समुदायले पूजा गर्ने थानहरू निर्माण भएका छन्। चालु वर्षमा 3वटा थान निर्माण गर्न 6 लाख रुपियाँ बजेट विनियोजन भएको छ।
जुन बेला जुन जनप्रतिनिधिहरू हुनुहुन्न थियो त्यो अवस्थामा र आजको अवस्थामा के रूपमा अगाडि विकास निर्माण अलि अगाडि बढेको छ। राप्तीसाेनारी गाउँपालिका अन्तर्गतका विद्यालयहरूमा असाध्यै उत्साह अनुसारको असाध्यै राम्रो बजेट शिक्षा क्षेत्रमा हालेको छ, जसको परिणाम लगभग केही नभए पनि शिक्षा क्षेत्रमा लागेको परिणाम 10 वर्ष भन्छन्, अहिले जम्मा 3 वर्ष भएको छ। परिणाम उन्मुख भइरहेको अवस्था छ। शिक्षा क्षेत्रमा जागरुक हुनुहुन्छ। यसमा मैले गाउँपालिका प्रमुख र समग्र सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँ धन्यवादको पात्र हुनुहुन्छ, जसले यहाँ शिक्षा क्षेत्रमा अहिलेसम्म यति धेरै बजेट ल्याउनु भएको छ। सायद यो बाँके जिल्लामा सबैभन्दा धेरै बजेट पनि राप्तीसाेनारी गाउँपालिकाको प्रमुख र लगायत उहाँको टिमले ल्याएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु। पर्यटकीय स्थलको रूपमा पनि विकासोन्मुख भएको ठाउँ हो। छेउमै राष्ट्रिय निकुञ्ज पनि छ। राष्ट्रिय निकुञ्ज भएको, सिक्का सिँचाइ भएको, राप्तीमा नहर बनिरहेको अवस्थाले असाध्यै राम्रो पर्यटकीय स्थल बन्न सक्छ। यसलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न सक्यो भने असाध्यै राम्रो हुने थियो। र मैले देखेको एउटा आज राप्तीसाेनारी 5 र राप्तीसाेनारी 4 को बिचमा एउटा भुतहुवा ताल छ, त्यसलाई पनि कमसे कृषि क्षेत्रमा लगानी गर्नका लागि त्यसलाई सिँचाइ सुविधायुक्त बनाउनका लागि भुतहिया ताललाई सिँचाइमा परिणत गर्ने र त्यहाँ गोही पालन गर्न सकियो भने त्यहाँ पर्यटकीय क्षेत्रको रूपमा विकास हुन सक्थ्यो भन्ने म शिक्षक सङ्घको उपाध्यक्षको नाताले र राप्तीसाेनारी 5 को बासिन्दाको नाताले मैले राप्तीसाेनारी गाउँपालिकाको समग्र टिमलाई मैले सुझाव दिन चाहन्छु।
वडाको सहजीकरणमा चालु वर्षमै घर घरमा विद्युत बल्ने तयारीमा छ। वडा मार्फत 600 घरधुरीमा विद्युत मिटर फारम वितरण भयो। विद्युत प्राधिकरणले यो वडामा बत्ती विस्तार गरी तार, पोल, ट्रान्सफर्मर समेत जडान गरिसकेको छ। यस्तै शिक्षामा वडाले विशेष प्राथमिकता दिएको छ। सम्य भवानी आधारभूत स्कुलमा 10 लाखमा पर्खाल, बालक शक्ति प्राविमा 10 लाखमा पर्खाल, भुरु भवानी माविमा पर्खाल र प्रयोगशाला 6 लाखमा निर्माण भयो। यस्तै सिद्धेश्वरी प्राविमा पर्खाल, ज्ञानज्योति प्राविमा पर्खाल, नेरा मावि चिलरियामा खेल मैदान निर्माण भए। विद्यालयहरूमा करार शिक्षक नियुक्ति भएका छन्। 6वटा सरकारी स्कुल र 3वटा निजी बोर्डिङ स्कुल रहेको बिनौनामा विद्यालयमा सोलर ब्याट्री जडान, पोसाक वितरण हुने गर्छ।
स्थानीय तहबाट यो 3 वर्षको अवधिमा विद्यालयमा शिक्षा क्षेत्रमा लगानी चाहिँ त्यही पर्खालहरू दिएको छ। 2 वर्ष दियो लगातार पर्खालहरू 50 मिटर र 70 मिटर हाम्रो विद्यालयमा। त्यस्तै अन्य अन्य विद्यालयमा पनि त्यो पर्खालहरू भवनहरूको योजनाहरू पार्ने गरेको छ। र यो गाउँपालिकाबाट शिक्षण अनुदान हाम्रो विद्यालयमा दुईवटा आधारभूत तहमा दुईवटा शिक्षक अनुदानको कोटा चाहिँ प्राप्त भएको छ र विद्यालय चलिरहेको छ। सुविधा पुगेको छ। विद्यार्थीहरू पढाइको क्रममा पनि सहयोग पुगेको छ।
मुख्य आय स्रोत कृषि र पशुपालन रहेको बिनौनामा कृषकहरूलाई बिउ बिजन, फलफुलका बिरुवा वितरण हुने गर्छ। 50 जना कृषकलाई अर्ग्यानिक कृषि खेती तालिम दिइएको छ। सिँचाइ नहर, सिँचाइका लागि बोरिङ पम्प सेट जडान, कृषि मिटर वितरण, तटबन्ध निर्माणका काम भएका छन्। कृषि खेतीयोग्य जमिन र बस्तीहरू जोगाउन बलसैयामा 5 लाख, धोमैया खोलामा 30 लाखमा तटबन्ध बनेको छ। चौधरी खोलामा 8 लाख, बिनौरिया खोलामा 6 लाख, मनसाई खोलामा 6 लाखमा तटबन्ध बनेको छ भने सिँचाइ डिभिजन र जनताको तटबन्ध मार्फत राप्ती नदीमा 6 किलोमिटर पक्की तटबन्ध बनेको छ।
अब राजनीतिक परिवर्तनसँगै भएको स्थानीय चुनाव निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले गरेका कामकाजहरू विगतको भन्दा धेरै गुणात्मक छ। विकासको हिसाबले हेर्नुहुन्छ भने अहिले हरेक टोलाहरूमा कालो पत्रिका बाटोहरू निर्माण हुँदैछन्। साना सिँचाइका आयोजनाहरू सुचारू छन्। ती साना साना योजनाहरूले चाहिँ योजनाहरू सम्पन्न हुने जुन काममा गएको छ, त्यस कारणले गर्दाखेरि निर्वाचित जनप्रतिनिधिहरूले गरेको कामप्रति यो 5 नम्बर वाडाको सन्दर्भमा यस गतिमै छ भन्ने कुरा मेरो बुझाइ छ।
वडाले आय आर्जनका लागि बेरोजगारहरूलाई हाउस वायरिङ तालिम, कम्प्युटर तालिम 4.5 लाखमा प्रदान गरेको छ। महिला र दलित समुदायलाई 10 लाखमा उन्नतजातका बाख्रा बोका वितरण गर्यो। वडामा रहेका 5वटा सहकारीमा पर्खाल निर्माणका लागि 5 लाख सहयोग गरेको छ।
अप्सरा महिला उद्यमी सहकारीलाई भवन निर्माण गर्न 5 लाख सहयोग गरेको छ। गाउँपालिकासँगको सहकार्यमा सहकारीलाई तालिम, भ्रमण र कृषि सामग्री औजार अनुदानमा उपलब्ध गराउँदै आएको छ।
राप्तीसाेनारी गाउँपालिकामा हामीलाई चाहिँ काम गर्न सजिलो छ, एकदमै सजिलो भएको महसुस हामीले गरेका छौँ। अहिले यो तपाईँहरूले यो बाउन्ड्री देखिरहनु भएको छ, यताको यो हाम्रो पर्खाल वालको लगानीमै 5 लाखको कार्यक्रम हो, यो सम्पन्न हामीले गरेका छौँ। यस वर्ष नै अब फर्चोट लिन हामीलाई बाँकी छ। अनि यो हाम्रो ग्रेडिङ मसिन 25 लाखको हो। यो 25 लाखको ग्रेडिङ मेसिनमा 5 लाख रुपियाँ गाउँपालिकाले दिएको छ। गाउँपालिका कृषि शाखाबाट हामीले प्राप्त गरेका छौँ। र अर्को कुरा अझ हामीलाई यो गाउँपालिका हाम्रो राप्तीसाेनारी गाउँपालिकामा अहिले र विगतका वर्षदेखि नै हामीले बिउ जति उत्पादन छ त्यो हाम्रो गाउँपालिकाले किनिदिया छ र अनुदानमा हाम्रै सदस्यहरूलाई बाँडिदिया छ। यो अझ हामीलाई यो गाउँपालिकाले गरेको कुरा भन्ने लाग्छ। हाम्रो उत्पादन कृषिमा उत्पादन हाम्रो गाउँपालिका पनि राप्तीसाेनारी गाउँपालिका पनि कृषिमा एकदमै अग्रसर छ। यहाँ धेरै उत्पादन हुन्छ। बीज वृद्धि कार्यक्रम अन्तर्गत एउटा कार्यक्रम छ, त्यसमा हामीले अहिले हाम्रो 50% पैसा र गाउँपालिकाको 50% पैसाले 5 बिघामा मात्रै 5 बिघामा हामीले त्यो बीज वृद्धि कार्यक्रम त्यो गाउँपालिकाको र हाम्रो मात्रै हुनेछ, गाउँपालिका र हाम्रो एउटा पाटो हुनेछ। अरू हामीसँग त अहिले अब 40 हेक्टरमा बिउ उत्पादन हुन्छ, 40-50 हेक्टरमा हाम्रो बिउ उत्पादन हुन्छ, तर गाउँपालिका स्पेसल गाउँपालिकाको 50% र हाम्रो 50% लगाएर यो फेरि संस्थाले नै गर्ने योजना भएको छ।
यो वडा धार्मिक, सांस्कृतिक, प्राकृतिक पर्यटकीय स्थलहरूको खानी नै हो। हुलाकी सडकदेखि 1.3 किलोमिटर उत्तरमा चाचरफर्का गाउँमा कन्या राजा मन्दिर छ। यही मन्दिर क्षेत्रमै कन्याश्वरी सिमसार क्षेत्र छ। यहाँ अवलोकन, घुम्न र हेर्नका लागि आनन्दित स्थान रहेको छ। हुलाकी सडकबाट 6 किलोमिटर चुरे पहाडको यात्रामा वैष्णवी देवी मन्दिर छ। यहाँ बिनौनादेखि दक्षिणमा पहाडको टुप्पोमा छ। यसलाई स्थानीयले गाईलेक समेत भनेर चिन्दछन्। तीनवटा ससाना चुरेको पहाड पार गरेपछि यहाँ पुगिन्छ। यो वडामा घुम्नै पर्ने स्थानमा रिहार ताल पनि हो। सिद्धेश्वरी सामुदायिक वनोपभोक्ता समूहमा रहेको रिहार तालमा 5वटा तालहरू रहेका छन्। रिहार ताल नजिकै टरुवा गाउँमा भगवती मन्दिर छ। मन्दिरको मुख्य आकर्षणका रूपमा भगवतीको मूर्ति राखिएको छ। वडाले पर्यटन विकासमा वर्षेनी माघी महोत्सव, तीज महोत्सव गर्दै आएको छ भने मन्दिर निर्माण, तारबार, मर्मत सम्भारका लागि आर्थिक लगानी गर्दै आएको छ।
हामीले योजना छनौट गर्ने बेला 5 जना सदस्यहरूको बैठक बस्छौँ सर। अन्त उहाँ सरसल्लाह गरेर निर्णय पारित गरेर काम सुरु गर्छ। पहिलाभन्दा त धेरै परिवर्तन भएको छ। जनताहरूको मागहरू राख्ने, यो चाहेको छ जनताले, यो ठाउँमा हामीले विकास हुन पर्यो, यस्तो चाहियो भन्ने कुरा हामीले उहाँलाई राख्छौँ। अन्त त्यही पास गरेर अब काम सुरु गर्ने प्रक्रिया चालु हुन्छ। काम हामीले बाटोघाटो अब यहाँ पिच बन्दैछ सर, यहाँ ग्राभेल नपुगेको ठाउँ ग्राभेल हाल्ने काम भयो, यताउता सबै नपुगेका कामहरू अधुरा कामहरू हामीले पुरा गरिरहेछौँ।
सबभन्दा पहिला टोल भेला, टोल भेला भए टोल भेलाले छानेको योजनाहरू हामी वाडा भेलालाई पास गराउने र वाडा भेलाले पास गर्यो भने गाउँसभालाई पास गराउने। प्राथमिकता दिँदाखेरि हामीले योजनाहरू टोलदेखि नै आएको योजनाहरूलाई प्राथमिकताकरण गर्दै जान्छौँ र कुन योजना बढी प्राथमिकतामा परेको छ हामीले त्यसलाई गरेर योजनाहरू बनाएर गाउँसभालाई पठाउँछौँ। वाडाले गरेका सबभन्दा राम्रा कामहरू सर के छ भने स्वास्थ्य, खानेपानी। सबैभन्दा यहाँको जनतालाई हिजो जुन खानेपानीको समस्या थियो त्यो चाहिँ अहिले हामीले चाहिँ सबैभन्दा राम्रो त्यो गरेका छौँ। र त्यसपछि पछाडि परेको वर्गहरू दलित, महिला, अपाङ्गहरूका कार्यक्रम त्यो पनि राम्रो गरेका छौँ। र जुन योजनाहरू अहिले छन् टोल टोलमा छ सर, त्यो टोल योजनाहरू पनि विवादी चाहिँ अहिलेसम्म हाम्रो 5 नम्बरमा विवादी कुनै पनि भएको छैन विवाद।
हस्।
यो वडामा रहेका चुरी पहाडबाट बग्ने आधा दर्जन खरे खोलाहरूमा बाह्रै महिना बग्ने पानी, खोलामा रहेका ताल तलैया, सिमसार क्षेत्र, पिकनिक स्थल घुम्नका लागि रमणीय स्थल छन्। खोलाहरूमा रहेका साना ठूला झरना, सफा कञ्चन साना ठूला तालहरू र समथर सिमसार फाँटहरूमा आवतजावत गर्ने चराचुरुङ्गी र जनावर यहाँ अवलोकन गर्न सकिन्छ।
यहाँ घुम्न लायक ठाउँहरू यस्तै यो धुमैया खोलाहरूमा जस्तो ताल तलैयाहरू छ, त्यसपछि नुहाउन लायक पोखरीहरू पनि छन् यहाँ पिकनिक खानको लागि, अनि रमाइलो डाँडाहरू छन्, त्यसपछि मन्दिरहरू छन्। यस्तै यस्तै ठाउँहरूमा चाहिँ घुम्नका लागि ठाउँहरू छन्। त्यो सिमसार क्षेत्रलाई अलिकति विकास गरेर त्यहाँ बोटिङ सोटिङ राख्नका लागि भर्खरै अहिले यो वन डिभिजन कार्यालयबाट पनि 10 लाख रुपियाँ पारिएको छ यसमा। त्यही एउटा पूर्वाधारको रूपमा एउटा निर्माण गर्दैछौँ। अरूलाई चाहिँ बिस्तारै अब एउटा पर्यटकीय स्थल बनाउनका लागि हामी चाहिँ प्रयास छौँ। हामीले चाहिँ अब अहिले त्यो निर्माण भइसकेपछि, सिमसार क्षेत्र निर्माण भइसकेपछि आगामी यो वनको साधारण सभाबाट पनि एउटा त्यस्तो योजना बनाएर जनप्रतिनिधिहरूबाट पनि सहमति अथवा परामर्शहरू गरेर वार्ड अध्यक्षसँग परामर्श गरेर हामीले चाहिँ एउटा सानोतिनो पिकनिक पार्क बनाउने योजना बनाएको
Thank you.
यो वडाको मुख्य बजार भनेकै चिलरिया बजार हो। यहाँ मिल, ग्रिल उद्योग, कृषि फर्म, कृषि समूह, सहकारी, वन र सामाजिक सङ्घ संस्थाहरू दर्ता भएका छन्। यो वडामा 5वटा सामुदायिक वनहरू रहेका छन्। वनहरूसँग डढेलो प्रकोप नियन्त्रण, सिमसार क्षेत्र विकास, सडक विस्तार, विद्युतीकरणमा सार्वजनिक स्थल निर्माणमा सहकार्य हुँदै आएको छ।
यो वडामा आएदेखि मलाई काम गर्न त्यति असहज केही पनि छैन, सबै मिलेर काम गर्छौँ। अब समुदाय स्तरदेखि वडा कार्यालयसम्म काम कानुनी प्रक्रिया सबै काम गरिन्छ। हाम्रो त्यसमा कुनै पनि उ छैन, बाधा व्यवधान छैन, सबै काम सहजै हुन्छ।
वडाले हरेक वर्ष युवा तथा खेलकुद क्षेत्रमा बजेट विनियोजन गर्दै आएको छ। खेलकुदका लागि हरेक वर्ष वार्षिक खेलकुद प्रतियोगिताका लागि 2 लाख रकम विनियोजन हुँदै आएको छ। युवाहरूलाई सिपमूलक तालिम प्रदान हुने गर्छ। यस्तै महिला र बालबालिकाका क्षेत्रमा समेत कार्यक्रम हुँदै आएको छ। वडाबाट सामाजिक सुरक्षा भत्ता पाउने 300 जना बालबालिका, वृद्ध वृद्धा, एकल महिला, विधवा महिला र दलित ज्येष्ठ नागरिक छन्।
जनप्रतिनिधि हुँदाको धेरै फरक थियो, किनभने पहिला चाहिँ जो कर्मचारी तन्त्र थियो, कर्मचारी तन्त्रले गर्दाखेरि सारा निर्माण विकास पनि जुन किसिमको हुनुपर्ने त्यो किसिमको हुन सकेको थिएन। र जनप्रतिनिधि आइसकेपछि निर्माण विकास मात्र होइन कि हरेक क्षेत्रमा, जस्तै स्वास्थ्य भयो, विद्यालय भयो, त्यसमा पनि सबैमा चाहिँ गति लिएको थियो। गत वर्षमा अब यसैलाई सुरुवात गरियो, पिचको सुरुवात गरियो। अब गत वर्षमा यति भयो, यो साल पनि यही बराबरको पनि हुन सक्थ्यो होला, तर यही कारणले चाहिँ हुन सकेन। अझै पनि अब यो वर्ष त यत्तिकै हो, आउने वर्षमा अगर ईश्वरका कृपाले अगर हाम्रा नेपालका दाजुभाइ अथवा हाम्रा यहाँका नेपालका जनप्रतिनिधिहरू, सरकारमा बसेका जनप्रतिनिधिहरू सबै स्वास्थ्यमा नै भइदियो भने पक्कै पनि आगामी वर्षमा हुन सक्छ, हामीले आशा लिएका छौँ।
वडामा कोरोना भाइरस महामारीमा पनि वडावासीका लागि थुप्रै काम भए। 700 घरधुरीमा वडाले मास्क र साबुन बाँडेको छ। टोलटोलमा साबुन पानीले हात धुने ड्रम राखिएको छ। यस्तै स्थानीय रेडियो पत्रपत्रिका मार्फत कोरोना भाइरसबाट बच्ने सचेतनामूलक सन्देश प्रसारण गरिएको छ। पहिलो चरणमा प्रत्येक घरधुरीलाई घर घरमा नुन तेल बाँडिएको छ। दोस्रो चरणमा दुई पटक 147 क्विन्टल चामल, नुन तेल र 171 क्विन्टल चामल, नुन तेल वितरण गरियो। वडाका वासीहरूलाई देश बाहिर र जिल्लाबाट उद्धार गरी बिनौनामै क्वारेन्टाइन निर्माण गरिएको छ।
हामी यो पहिलो चरणको लकडाउन भयो। पहिलो चरणको लकडाउनमा हामी मास्क र साबुन घर घरमा गएर हैन प्रत्येक व्यक्तिलाई पुग्ने गरी हामी प्रत्येक घरमा दियौँ। दोस्रो चरणको लकडाउन हुँदाखेरि अब गरिबलाई खानाको अलि अप्ठ्यारो पर्छ कि भनेर हामीले एउटा एक खालको प्याकेज तयार गऱ्यौँ। प्याकेज तयार गरेर हामी के भन्छौँ, जसको घरमा खाना को चुल्हो बलिरहेको थिएन उसको घरमा गएर हामी आधा घन्टा खबर पाएको आधा घन्टाभित्रमा उहाँको घरमा प्याकेज हामीले पुर्याउने गरेका छौँ। त्यो प्याकेजमा तपाईँको नुन, तेल, दाल, चामल थियो। हामी त्यसको लागि एउटा वार्ड स्तरीय हामीले माइकिङ पनि गरेका छौँ र तपाईँको अब उद्धारको लागि हामी आफ्नो के भन्छन् गाडी पनि व्यवस्था गरेका छौँ र यही बिनौनाको भोरभवानी उच्च माध्यमिक विद्यालयमा क्वारेन्टाइन राखेर उहाँहरूलाई के भन्छन् यहीँ व्यवस्थापन गरेका छौँ राख्नको लागि। त्यसमा अहिले भर्खरै तपाईँको हामी 21 जनाको रिपोर्ट आयो, उहाँहरूको नेगेटिभ आयो, खुसी लाग्यो। उहाँहरूलाई हिजो मात्रै उहाँहरूलाई घर जानको लागि बिदाई गर्यौँ।
यो वडाले पहिलो वर्ष 1 करोड 79 लाख, दोस्रो वर्षमा 2 करोड 25 लाख र तेस्रो चालु आर्थिक वर्षमा 3 करोड 50 लाख बजेट मार्फत वडाको विकास काम गरिरहेको छ। वडाध्यक्ष झगरु थारू नेतृत्वको जनप्रतिनिधिले 3 वर्षको अवधिमा वडामा उदाहरणीय, सराहनीय र उल्लेखनीय विकास निर्माण सम्पन्न गरेका छन्। जनप्रतिनिधिको विकासप्रतिको चासो, लगाव र दौडधुपले वडाले 3 वर्षमै दुर्गम वडाबाट विकसित र पूर्वाधार सम्पन्न वडामा रूपान्तरण गरिसकेको छ।